हो र भने।
हाम्रो आमाको एकदम
ल ठिक छ।
एकदम धेरै।
मलाई अलिकति
हजुर, कपाल चाहिँ यस्तो गरिदिनु है, यहाँ त लडेर यसरी लडेर यहाँ एमजीले बाँधिदिनु कि जस्तो आएको त्यस्तो लाग्ने। होइन, त्यस्तो
अनि तिमी त साह्रो लजाउँदो रहेछ त।
म
कति राम्रो रहेछन् है।
यसले बोलेको एउटा अस्ति कुरा के अरे भा होइन भा भान
अँ लगाएर भा
पाँच
भान भनेर बोल्छ।
राजपाल राईले पनि के हो भन्दै खिचाएको लगाइरहेछ।
भएको छैन। ए भएको छैन।
त्यही त मैले अस्ति उहाँ होइन उता त्यो पोम्दी भन्ने सुटिङ गरेर त्यहाँको बोली चाहिँ गुरुङहरू हुँदो रहेछ नि त। अनि त्यसपछि सुटिङ गरेर गएको ठ्याक्क एउटा गीतको सुटिङ गर्दै थिएँ। अनि एकजना गुरुङ दिदी आइन् उताबाट होइन, के को लागि आउनुभयो यहाँ, सुटिङ गर्न आउनुभयो क्या रे अनि त्यसरी भन्थ्यो क्या।
ए
त्यहाँबाट रमाइलो लाग्यो क्या।
ए शब्द है
यहाँको अर्कै रहेछ, उताको प्याटर्न छुट्टै रहेछ क्या।
खेल्न जान्दैनन् होला त।
केमा खेल्ने रे?
अनि छक्का पन्जा पनि छु नि।
छक्का पन्जामा
ए छ। ए मैले याद गरिनँ।
छक्का पन्जा खेल्ने स्कुलको ड्रेसमा
अँ, छक्का पन्जा छु म।
ए स्कुलको ड्रेस।
कस्तो नराम्रो फेस बनाइदिएको।
आउँदैन सर, आउँदैन मिस।
आउँदैन मिस भन, आउँदैन।
ए त्यो भन्ने तिमीले हो।
नानीहरूको नाम चाहिँ के के हो बाबा?
मेरो समीक्षा, यसको सन्जिता।
सन्जिता समीक्षा
ल समीक्षा समीक्षा दिदीबहिनी हो।
त्यो अझ
दिदी बहिनी दाइ।
ए दाइ है। ए ल कस्तो खुसी लाग्यो है नानीहरूसँग भेट्न आउँदा। ल म अस्ति छक्कापन्जामा यहाँ आउने विचार गरेँ है, अनि फेरि त्यस्तै भयो हतार परेर म त्यो अर्को।
उसको दाँत निकालिदिनु भयो।
अन्त नि
ए अनि त्यो सधैँ देखाउनुहुन्छ त भने त्यो त पैसा तिरेर पो हेर्ने है।
यो त हँसाउनु त हुन्न।
आफ्नो छोराले बल्ल बल्ल ल्याइदिएको सुनको दाँत कहाँ हत्तर पत्तर सधैँ देखाउनु त नि। मैले भनेको उसको आफ्नै ठिक छ क्या, लाउनै पर्दैन,
अघि मेरो आफ्नै ठिक छ कि भयो त
लाउनु पर्छ, नहुनेको पो लगाइदिनु त।
मन पर्दैन।
केही गर्नै आउँदैन नि त यसले त।
म त यस्तो मनै पर्दैन कि मलाई। हेर्नु दर्शकहरू, मलाई यस्तो मेकअप गर्ने यस्तोहरू कुनै कुरा मन पर्दैन, सुटिङ गर्ने भएर
फिल्म खेल्ने मान्छेलाई,
अनि
मात्रै हो के।
फिल्म खेल्ने मान्छेलाई यो मन पर्दैन यो मन पर्छ भन्ने हो र भने बाबा।
अब भोलि पर्सि त्यो त भोलि पर्सि छ नि, भयो त नलाइदिनु दिदी, कति पनि मन
ल हेर
होइन, मैले पुस गरेँ।
पर्दैन हो पुस्दिनु यस्तो त यस्तो मनै पर्दैन कि मनै पर्दैन।
यस्तो मलाई एकदम मनपर्छ।
यसमा चाहिँ हल्का एक साइडतिर दुबु पनि राखिदिनु, तिल जौ अक्षता अनि रातो पहेँलो कलर हुन्छ नि त्यो टाइपको है।
अझै मेट्न पाए हुन्थ्यो।
रातो र पहेँलो केसरी र अबिर। अनि अहिले भर्खर पो याद आयो मलाई, आमै कति राम्री लागेको म त्यही बेला।
फेसबुकमा देखेको त्यही त हो नि म।
आमै म कहाँबाट आएछु फेसबुकमा फेरि, अहिले पो आयो याद।
यतिको छि कति नराम्रो देखियो त, म त नेचुरलै राम्रो छु कि। अँ के यहीमा मेकअप नगर्नु।
ल पुरै आउने गरी है। ओम ल सँगै ओम स्वा टपरीमा पुवा 1.5 करोडको जय होस्, 1.5 करोड आओस् है।
ओम गम गणपताय नमः, ओम गम गणपताय नमः।
लगाउनुहुन्छ
बुवा छोपिनु
अलिकति यता आउनु भाउजू, आउनु भाउजू अग्ली हुन्छ जहाँ पनि आउनुहुन्छ। आयो उता उता हेर्नु न, यताबाट खिच न। ल ल अरे उता उता हेर्नु
हजुरले छोपिने हो, केटी मान्छेलाई काली बुढा छोपिन्छ।
भूर्भुवस्य ओम भूर्भुवस्य तत्सवितुर्वरेण्यं भर्गो देवतस्य धीमहि धियो यो न प्रचोदयात्।
ल। समस्या अलि अगाडि भित्र पस्छ। ल ओके ल सुवा सुवा टपरीमा पुवा। ल
भने केटी हो
अङ्कल
1.5 करोडको है यो एक महिनामा
आमा
2 करोड।
मर्निङ, अङ्कल मर्निङ।
करोड
म त हेर्नु न बिहान लगभग 7 बजीतिर पोखरा आइपुगेँ होइन, अनि पोखराबाट डाइरेक्ट हामी यहाँ के भन्छ लोकेसनमा आयौँ अङ्कल सुटमा,
ल आशीर्वाद 2 करोड आओस्। ल विष्णु ल
यो चाहिँ ठिकै खिचेछ है, यो चाहिँ ठिकै।
हाम्रो यो समीक्षाको घरमा, समीक्षाकै घरमा। हजुर हजुर,
दिदीलाई दर्छु भनेको खै त अस्ति हाम्रोमा गएको दिदी।
ल म फोन गर्छु नि अङ्कललाई फर्किँदाखेरि है, कति बेला हुन्छ छिटै सकेर।
खत्रै आएछ नि।
क्यामेरा ढोग्नु ल।
ल सबैजना नमस्ते,
क्यामेरा ढोक्नुपर्छ।
ए ल
नमस्ते
राम्रो होस्।
ए मेरो
दाइ नमस्कार।
आमा, ल जाउँ।
हामी सबैलाई।
खुसी लाग्यो।
डाँडैमा झुल्क्यो घाम कान्छी छाया पर्यो पानीमा, मरेर के पो लानु छ कान्छा दुई दिने है त।
हजुर हजुर।
याद भयो?
राम्रोसँग।
गाउ त ल। डाँडैमा झुल्क्यो घाम कान्छी छाया पर्यो पानीमा, भन त ल। 1 2 3 गो। डाँडैमा झुल्क्यो घाम कान्छी छाया पर्यो पानीमा। सक्यो खायो नि, खाइदिएन। खेलेको छ भने त
नातिनी भन्ने
चिठी लिएर आएको नातिनी नामै
सबै काटिदिन्छ, टक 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 काटिदिन्छ क्या।
के भन्नु
लाग्छ कि बसन सापकोटा रिसाएरै मेरो फोटो काटेको जस्तो लाग्छ मलाई।
केही भन्नु के समीक्षा भन्ने भन्छ होइन, समी भन्नु तिमी है, तिमी आऊ।
समी भन्नु, समी समी भन्नु। अनि फेरि रिपिट गर्नु समी भने सेकेन्ड बोला चाहिँ यु भयो, तिमी भित्रबाट आयो हो, भित्रबाट यहाँ आइसके पछाडि ठुलो नानी बाउ बाउले
यो बुवाले पठा, तेरो बाले पठाएको चिठी रहेछ, ल पढ त, दिन्छु।
चिठी खोलेर पढ्दै
अनि तिमी पढेर सुना त, पढेर सुना त।
पढेर सुना त, किनकि यो कसरी डायलग पनि जान्छ कि। बाबाले विदेशबाट पठाएको चिठी पढेर सुना त, त्यस पछाडि त्यो गर्ने होइन, च्यातेको परेन होइन, यो निकाल्ने, यो निकाल्दै गर्दाखेरि चाहिँ अब यहाँ बस्ने है,
अनि खोलेरै पढेरै सुनाउनु।
ढिला भइसक्यो।
तिमी ठ्याक्कै यहाँनिर बस, यो यसरी बसेर पढ्न स्टार्ट गरेको छ है,
कन्सेप्ट बनेपछि त सुरेश सर भएपछि आफूले त्यही कन्सेप्ट
पढ्न स्टार्ट गरेको छ। हजुर यहाँबाट बिस्तारै होइन बाउ आमा सम्बोधन लेखिराखेको हुन्छ होइन, त्यस पछाडि अब यहाँ पछाडि चाहिँ उसमा चाहिँ म अलिकति आउन टाइम लाग्छ भन्ने कुरा हुन्छ कि, खुसी भएर सुन्ने एउटा तपाईँको त्यहाँ खुसी भएको रियाक्सन त्यहीँ आउँछ, यहाँ आउँदा चाहिँ फेरि छोरा आउन टाइम लाग्ने कुरा गर्दैछ क्या चिठीमा, अब त्यस्तो खुसी हुने कुरा चाहिँ छैन।
हो त, कन्सेप्ट बनेपछि सिद्धियो नि त। ठ्याक्क उहाँले तर कन्सेप्ट सिधा राम्रै भयो पछाडिबाट थप्ने अगाडि बस्नु त।
क्लियर गर्नु मात्रै हुन्छ नि त्यति बेला। Action,
ए समीक्षा, समीक्षा बाहिर आइज त, तेरो बाले चिठी पठाएको छ, पढेर सुना त।
cut cut cut
ए समीक्षा, समीक्षा बाहिर आइज त, यहाँ तेरो बाले चिठी पठाएको छ, पढेर सुना त।
cut it.
ए समीक्षा, समीक्षा बाहिर आइज त, यो तेरो बाले चिठी लेखेर पठाएको, पढेर सुना त।
पूजनीय बुबा आमा ढोग गरे।
उठेर जानुहोस् है आमा। रेडी मात्रै एक्सनमा
एक्सन भन्नुहुन्छ उहाँले।
ल्याउँ, क्यामेरा रोल एक्सन।
पूजनीय बुबा आमा ढोग गरे। श्रीमती र छोरीलाई आशीर्वाद। यहाँ म सन्चै छु। त्यहाँ हजुरहरूलाई पनि भगवान पशुपतिनाथको आशीर्वादले आराम कुशल छ भन्ने आशा गरेको छु। बुबा आमाको राम्रो हेरचाह गर। छोरीको पढाइ नबिग्रियोस्। मलाई कम्पनीले छुट्टी दिएन। अब एक वर्ष त हो नि, अर्को वर्ष म जसरी पनि घर आउँछु नि।
खास त गाना पनि मलाई धेरै मनपर्ने, गाना गायक पनि राम्रो
त्यो त गड गिफ्ट भइहाल्यो, यो चाहिँ सिक्नु
है।
कसको हो?
पर्यो।
यो चाहिँ सिक्नु पर्यो।
यो फर्स्ट टाइम गर्दैछु नि।
राम्रो छ एक्टिङ।
काटिन्छ।
बुबा आमाको राम्रो हेरचाह गर। छोरीको पढाइ नबिग्रियोस्। मलाई कम्पनीले छुट्टी दिएन। अब एक वर्ष त हो नि, अर्को वर्ष त म जसरी पनि घर आउँछु नि।
के
है गीत के चाहिँ यहाँ हेरिराख्ने हेरिराख्ने होइन,
यसरी यसरी
सिरियस भएर हेर्ने होइन, अलिक बढी यता टर्न गर थोरै, यसरी नै अझ बाहिर निस्कन अझ, यतिबाट हेरिराख्ने है, हेर्ने त्यो स्याड हुँदै डाउन हुँदै जाने है। मेरो 5 6 7 फेरि एक्सन भन्छु, ठ्याक्क लिपसिङ उठाउने है त। ओके, बुझ्यो नि होइन? क्लियर? ल ready ready, camera roll, action. 5 6 7 action.
बनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर।